कति पनि छैन, रतिभर पनि छैन।
एकदमै
विश्वास गर्न जरुरी छ जनताले।
रत्तिभर जनताले विश्वास गर्न जरुरी छ, गर्नुभएको चाहिँ छ।
जनतासँग हामी अध्यक्षमा छौँ अहिले,
जनताले हितका लागि के बन्नुपर्छ त्यो बन्न तयार छु। हिटलरमा बाघ बन्नुपर्छ अथवा त्यो के अरे वनको भालु बन्नुपर्छ अथवा चाहिँ स्याल बन्नुपर्छ अथवा कुकुर बन्नुपर्छ। जनताले के चाहन्छन् मलाई बन्न के भन्यो भने जनतालाई हित हुन्छ, म त्यो बन्न तयार छु।
कुरा क्लियर छ।
कुरा क्लियर छ। कसै नेताको लागि होइन, म जनताका लागि जे पनि भन्न तयार छु।
तर जनतालाई हिटलर बन्नु भएन नि त।
जनतालाई हिटलर बन्दैन। जनतामाथि, जनताका सवालमाथि, जनताका जनजीविकाका सवालमाथि कुठाराघात गर्न खोज्नेका लागि म हिटलर बन्छु।
प्रत्येक योजनाहरूमा, प्रत्येक विकासे काम कार्यहरूमा हिटलर बन्नु भएन नि अध्यक्ष।
म विकासे काममा हिटलर बनेर जनताका सबै कुराहरू मिच्दै अगाडि बढेको चाहिँ छैन।
अहिले पार्टीको असन्तुष्टि त्यहाँनिर छ।
जनताहरूलाई माथि उठाउनुपर्छ। जनताहरू यदि चाहिँ कालीकोटमा सम्पन्नशाली कोही व्यक्ति हुन्छ भने त्यो पलाँताको हुनुपर्छ, पलाँताका जनता हुनुपर्छ। श्रमजीवी सर्वहारा वर्ग भन्ने हिसाबले सधैँ तल सडकमा होइन, सबै कृषक हुनुपर्छ, सबै उत्पादनमा जुट्नुपर्छ, सबैले केही गरेर देखाउन सक्नुपर्छ। बिहान खायो भने बेलुका छाक टार्न धौधौ गर्ने होइन, बिहान र बेलुका टन्न खाना खाएर स्वस्थ र फुर्तिलो हुनुपर्छ भनेर बनाउन सक्ने सामर्थ्य राख्नुपर्छ भनेर लाग्ने मान्छे लाग्या सत्ता हो।
यस्तो
त्यो भए हुनाले अहिले त्यो माटो पल्टाएको पुरै बाहिरबाट नदेख्न सक्छ, तर आज यदि कसैले दम्ब गर्न सक्छ, कुनै गाउँपालिका चाहिँ छ निजी शिक्षालाई अन्त्य गरेर पूर्ण रूपमा एउटा परीक्षा फी पनि 12 कक्षाको परीक्षा फी, तलको कक्षाको त छोडिदिनु, 8बाट सुरु हुन्छ परीक्षा फी लिन, हामीले 12 कक्षासम्मको परीक्षा फी नलिने गरिकन निःशुल्क शिक्षा गरिराखेका छौँ।
अन्य गाउँपालिकामा त 11-12 का विद्यार्थीहरूलाई 6000 7000 लिइरहेछ,
पलाँतामा आवासीय विद्यालय सञ्चालन गर्दैछौँ। सडक छाप कोही छन् भने त्यसको व्यवस्थापन गर्ने गरिकन लागिराखेका चाहिँ छौँ होइन। अर्काको घरमा चाहिँ गाई चराएर चाहिँ जीविकोपार्जन गर्ने हो भने त्यसलाई व्यवस्थापन गरेर त्यसले पनि सम्मान स्वरूप पालोस् भनेर उसको जे व्यवस्थापन गर्ने गरिकन हामीले व्यवस्थापन गरिराखेका चाहिँ छौँ होइन। स्वास्थ्यको हिसाबले चिरफाड अपरेसन, सामान्य अपरेसनसम्म गर्ने गरिकन निःशुल्क गर्ने गरिकन 1500 हस्पिटल स्थापना गर्दैछौँ। हामी ट्रस्टवाला भवन लगाएर पनि मङ्सिरबाट सेवा सुचारू गर्ने गरिकन हामी लागिराखेका छौँ होइन। यो गरे अन्याय हो, यो गर्नु हुँदैन, यो चाहिँ कसैलाई अर्कोलाई घाटा हुन्छ, अर्कोलाई घाटा हुने हो होइन, लगानी गर्न सक्नेका लागि घाटा हो, यो घाटा गर्न हुँदैन भनेर कसैले चाहिँ त्यो सल्लाह दिन्छ भने, कसले सुझाव दिन्छ भने त्यसैले मानेर अगाडि बढ्नुपर्छ भन्ने हिसाब कसैले राख्छ भने त्यो मेरो भन्नु केही पनि छैन।
त्यहाँनिर तपाईँ हिटलर बन्न सक्नुहुन्छ।
तर त्यसका लागि सधैँ हिटलर बन्छु भने कुरा क्लियर छ। तर जनताका उत्पादनदेखि लिएर जनजीविकाका सवालहरूमा कहिले पनि हिटलर बन्दैन। मैले भनेको छु, जनस्वयंसेवक भएर काम गर्छ, सेवक भएर काम गर्छ। म एकजना किचनमा काम गर्ने मान्छे भएर काम गर्छ, मौदालोमा काम गर्ने मान्छे भएर काम गर्छ। आज म हिटलर हुन्थ्यो त 10 to 4 बाहेक अन्य समयमा जनतालाई भोलि 10 बजे आउनु होला भनेर फर्काउने गरिकन वातावरण। आज यदि चाहिँ प्रोत्साहन भत्ता दिएर कर्मचारीलाई राति 9 बजेसम्म कार्यालयमा खटाउने मान्छे म होइन, बिहान 6 बजे चाहिँ कार्यालयमा उपस्थित कर्मचारीलाई उपस्थित गराउने मान्छे म हो। सत्ताको हिसाबले, प्रमुखको हिसाबले सत्ता प्रमुख म हो। त्यो हिटलर हुन्छ? त्यो कसरी हिटलर हुन्छ? आज सामान्य सिफारिसका पैसा लिनु हुँदैन भनेर पलाँतामा करमुक्त गराउने मान्छे म हो। आज अन्य गाउँपालिकामा पनि भएको चाहिँ छ, पलाँतामा कर, सिफारिस कर, अन्य करहरू जनतालाई मालपोत करहरू केही पनि नलाग्ने गरिकन हामीले त्यो कर नउठाउने गरिकन गरिब जनतालाई राहत गर्ने गरिकन हामीले लागिराखेका चाहिँ छौँ। भोलि गाडी पनि निःशुल्क हिँड्ने गरिकन वातावरण सिर्जना गर्दै चाहिँ छौँ होइन। पढ्ने लेख्ने होइन, खानेपानीको व्यवस्था, घर घरमा बत्ती होइन पुर्याउनका लागि प्रयत्न गर्ने यो वर्षभित्र हामीले भनेकै छौँ, यही मिडियामा धेरै पटक भनेका छौँ। 3 वर्षको अन्त्यमा जाँदाखेरि सबैको घरमा बत्ती हुनेछ, सबैले पानीको पहुँचमा पुग्ने चाहिँ छ, सबै नै सडकको पहुँचमा पुग्नेछ भनेर हामीले जुन यहाँबाट भनेका चाहिँ छौँ, त्यसका लागि हामी अन्तिम चरणसम्म पुगिसकेका चाहिँ छौँ। हामी रोकिएका छैनौँ नि त। यो वर्ष गर्न सकेनौँ सरी भनेर सरीको शब्द हामी ल्याएर आउने छैनौँ नि त। ल्याउने गरिकन हामीले अहिले पनि यसरी चाहिँ साहसका साथ बोलिराखेका चाहिँ छैनौँ नि त। त्यो भने त्यो त्यतिसम्म गर्न सक्ने किन हिम्मत राख्यौँ भने त्यही व्यवस्थाले 10 वर्षीय जनयुद्धले यति आँट दिएको, 19 दिने जनआन्दोलनले आँट दिएको हो होइन। ती घाइतेको रगत, शहीदको रगतले दिएको हो होइन। ती शहीद परिवारका आँसुहरूले यो शक्ति दिएको हो। ती हिजो चाहिँ सेल्टर बनाउने, ती मेस चलाउने होइन, मौसमी ओसार पसार गर्ने।
झोला ओसार, सेनाका झोलाहरू ओसार पसार गर्ने, ती घाइतेहरूलाई ओसार पसार गर्ने श्रमजीवी सर्वहारा वर्गका पसिनाले शक्ति दिएको चाहिँ छ। आज त्यो शक्ति एउटै कम्युनिस्टको सदस्य भएर शक्ति आएको चाहिँ छ नि त। आज कोही यथास्थितिवादीको एकजना पार्टीको सदस्य भएर यो शक्ति आएको चाहिँ छैन नि त। यो बोल्न सक्ने आँट भएको चाहिँ छैन नि त। यदि यो बोल्न सक्ने आँट जब चाहिँ सिद्धिन्छ तब चाहिँ पार्टीले कारवाही गरेर सबै रूपले सिद्ध्याउँछ, यस्तो मान्छे चाहिँदैन भनेर भन्छ भने त्यतिखेर मात्रै सिद्धिन सक्छ।
हस् अध्यक्षज्यू, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज रेडियो कार्यक्रम जनतासँग अध्यक्षमा हामी पलाथा गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर बम पलाते कान्छासँग समग्र अहिले वर्तमान विषयवस्तुहरूसँग खट्किएका कुराहरूलाई कोट्यायौँ र जनतासँग अध्यक्ष जहिले पनि जनताका जनजीविकासँग जोडिने अध्यक्षका विषयमा चर्चा र परिचर्चा गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रियाका लागि हामी जहिले पनि तयारी छौँ। हाम्रो टेलिफोन नम्बर 087 440 180 को लाइन खुला छ। हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिन पटक्कै नभुल्नुहोला र हामीलाई बेस्ट अनलाइन टिभीमा हेरेर पनि दर्शकहरूले त्यहाँ कमेन्ट पनि दिन सक्नुहुन्छ। त्यति मात्रै होइन, हाम्रो फेसबुक पेजमा, रेडियोको फेसबुक पेजमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो इन्टरनेटको पहुँचमा रहनुभएका मित्रहरूले www.rnkfm.com.np लगन गरेर सुन्ने श्रोताहरूले पनि हामीलाई कमेन्ट तथा सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। आज पलाता गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर बमले जनताका जनजीविकासँग जोडिएका हरेक सवालहरूसँग निकट रहेर विमर्श गरिराख्नु भएको छ, बहस गरिरहनु भएको छ र कार्यान्वयनका लागि लागि पर्नु भएको छ र उहाँका गलत कार्यहरूलाई सच्याउँ र उहाँलाई सच्याएर अगाडि बढौँ, तर जनताका विषयवस्तुहरूसँग रात नभनेर दिन नभनेर निरन्तर लाग्ने एकजना जनप्रतिनिधिलाई स्याबासी पनि दिउँ। धन्यवाद अध्यक्षज्यू, हाम्रो बहसमा आइदिनु भयो, निकै खुसी लाग्यो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, धन्यवाद एकदम।
प्रविधि संयोजनमा रहनुभएका मित्रलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामीलाई अहिले क्यामेरामा कैद गर्नुहुने प्राविधिक मित्र ललित विष्टलाई पनि धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता भरतराज विष्टलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।